साथीहरू, डिसेम्बर 5, 2025मा रिलिज भएको मुभी धुरिन्धर वर्ल्ड वाइड सुपर ब्लकबस्टर भएपछि यसको सिक्वेल यानि धुरिन्धर the revenge यो मुभी चाहिँ आज 19 मार्च ईददेखि वर्ल्ड वाइड रिलिज भएको छ। र योभन्दा अगाडि आएको धुरिन्धर मुभीले वर्ल्ड वाइड करिबन 1428 करोड बक्स अफिस कलेक्सन गरेको थियो, वर्ल्ड वाइड सुपर ब्लकबस्टर भएको थियो पनि यसको सिक्वेल धुरिन्धर the revenge आजदेखि रिलिज भएको छ। र यो मुभीको कन्टेन्टको कुरा गर्दाखेरि यो मुभीमा चाहिँ एकदमै त्यो चाहिँ सस्पेन्स थ्रिलर या स्पाई मुभी हो, जहाँ चाहिँ इन्डिया पाकिस्तानको त्यो एउटा पोलिटिक्स पार्टलाई यसले देखाइरहेको छ। र जहाँ चाहिँ मेन लिड स्टार कास्टमा हामीले रणवीर सिंह, त्यसै गरी अक्षय खन्ना, सञ्जय दत्त, अर्जुन रामपाल, आर माधवन र सारा अर्जुन जस्ता स्टार कास्टलाई देखेको थियो पनि हामीले अब यसको पार्ट 2 यानि धुरिन्धर द रिभेन्जमा चाहिँ यहाँनिर अब जहाँ चाहिँ रणवीर सिंहले चाहिँ त्यहाँको पाकिस्तानको एकदमै ठुलो लिडर, त्यहाँको सत्ता सम्हालेको यहाँ देखाइरहेको छ। त्यस पछाडि चाहिँ अब रिभेन्ज यानि कि पार्ट 2मा चाहिँ यहाँनिर डबल रोल रणवीर सिंहको छ कि जस्तो पनि देख्न सकिन्छ। आज म तपाईँहरूलाई यस मुभीको डे नम्बर 1को अल नेपालको so counter advance booking with proof तपाईँहरूलाई यो धुरिन्धर र दि रिभेन्जको देखाउन चाहन्छु। यो मुभी पक्कै पनि तपाईँलाई थाहै छ, करिबन 4 महिना पछाडि आएको छ यसको सिक्वेल। अन्य मुभीहरूको कुरा गर्दाखेरि त पार्ट 2 आउनको लागि धेरै वर्षौँ लाग्ने गर्छ भने यो धुरिन्धर मुभीको चाहिँ पार्ट 2 आउनको लागि जम्मा 4 महिना, 4 महिनाको अन्तरालमा यो पार्ट 2 आएको छ। र जसका राइटर, डाइरेक्टर र प्रोड्युसर तिनवटै चाहिँ उहाँ हुनुहुन्छ आदित्य धर, जसले चाहिँ अहिलेसम्म आउँदाखेरि यो पार्ट 1 र पार्ट 2 र त्यसै गरी उरी the surgical स्ट्राइककोलाई जोड्दाखेरि तीनवटा मुभी मात्रै अहिलेसम्म बनाउनु भएको छ। त तपाईँहरूलाई मैले अब सिधै धुरिन्धर द रिभेन्जको सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै अब तपाईँहरूलाई सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजाँदैछु। भिडियो कन्टिन्यू गर्नुहोस् है त।
साथीहरू, पछिल्लो 1.5 महिनादेखि पल्साको मुभी आबाट आमाले नेपालका हलहरूमा कब्जा जमाइरहेको थियो भने अब आजदेखि यानि 19 मार्चदेखि धुरिन्धर the revenge movie release भइसकेको छ। आज म तपाईँहरूलाई यसको डे नम्बर 1को अल नेपालको सोज काउन्टर एडभान्स बुकिङ अल नेपालको देखाउनेवाला छु। धुरिन्धर the revenge आजदेखि रिलिज भइसकेको छ। ईदको टाइम परेको छ र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले नेपालमा करिबन 335, 335, 335 सोज लगेर यसले एकदमै बढी सो लगेर गइरहेको छ। अब यसको पार्ट 1 तपाईँलाई थाहै छ, एकदमै ब्लकबस्टर सुपर हिट भएको थियो र रणवीर सिंहको मुभी। अब यहाँ मैले तपाईँलाई देखाउँदैछु एडभान्स बुकिङ के कस्तो भइरहेको छ नेपालमा आजदेखि रिलिज भएको मुभी। बिग मुभिजमा हेर्दैछु, बिहानको 7:30 बजेको हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाउसफुल देखिएको छ। त्यसै गरी 8:30 बजेको बिहानको हेर्दैछु धुरिन्धर the revenge, यो पनि हाउसफुल भइसकेको छ, सम्भव हाउसफुल छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, 9:30 बजेको देखाउँदैछु मैले, यो पनि हाउसफुल छ। त्यसै गरी 12:45 यो पनि हाउसफुल देखाइरहेको छ। त्यसै गरी 1:45 हाउसफुल छ। 2:30 बजे मोहर मुभीले चाहिँ अलिकति दिएको थियो, त्यस पछाडिका मुभीहरूले कुनै पनि नेपालका हलहरूलाई फाइदा दिएको थिएन भने अब यो धुरिन्धरले त करिबन फेरि अर्को 1.5 महिना यसले कब्जा गर्नेवाला छ। मानव अबको 20 दिन पछाडि चाहिँ यहाँनिर राम नाम सत्य रिलिज हुँदैछ विराज भट्टको, त्यहाँसम्म चाहिँ यसले लग्नेवाला छ। हेर्न सक्नुहुन्छ तपाईँले, सबै सो हाउसफुल भएको छ। बिग मुभी चाहिँ करिबन 15-16वटा सो सब हाउसफुल भइरहेको छ। होइन, विराज भट्टको मुभी नआउँदासम्म यो धुरिन्धरले कब्जा गर्नेवाला छ नेपालमा। अब हेर्न सक्नुहुन्छ तपाईँले एसके सिनेमा पलामपुरको 3:45को हेर्दैछु। अनि त्यसै गरी जिएफएस सिनेमामा हेरौँ, त्यो शुभकामना सिनेमा हेर्दैछु के कसो, 335 भने ठिकै छ, राम्रो छ। 3:15 बिएसआर मुभीको हेर्दैछु, यहाँनिर राम्रो जाँदैछ। त्यसै गरी बिहान 8 बजेको सिने रोयल नेपालगञ्जमा 7 बजे बिहानको हेर्दैछु के कस्तो छ, यहाँनिर राम्रो देखिएको छ, हाउसफुल हुन लाग्छ। 7:45 बिहानको सिने रोयल नेपालगञ्ज, जहाँ चाहिँ पल्साको मुभी आबाट आमाले चाहिँ एकदमै राम्रो ल्याइरहेको थियो, एकदमै राम्रो करोडौँ करोड त्यहाँ कमाएको थियो। 8:30 बजे नेपालगञ्जको यो हेर्न सक्नुहुन्छ तपाईँले सिने रोयल नेपालगञ्ज 12 बजेको हेर्दैछु के कस्तो छ यहाँनिर, 12 बजेको नि राम्रो छ। त्यसै गरी आइएनएस सिनेमा विश्वज्योतिको हेर्दैछु के कस्तो छ यहाँनिर, ठिकठाक देखाइरहेको छ। 7:45मा हेरौँ के कस्तो भइरहेको छ, राम्रै छ यहाँनिर पनि। त्यसै गरी याफकेमा 7:30 बजे बिहानको हेर्दैछु के कस्तो छ, हाउसफुल देखाइरहेको छ। हेर्न सक्नुहुन्छ 8:30 बजेको याफकेमा चाबिलको यहाँनिर हाउसफुल छ। 9:15मा पनि हाउसफुल देखाइरहेको छ। 12:45 पनि हाउसफुल छ यहाँनिर। त्यसै रातिका पनि यहाँनिर हेर्न सक्नुहुन्छ, राति 5:15 पनि हाउसफुल देखाइरहेको छ। 9:30 बजे रातिसम्म पनि एकदमै राम्रो चलिरहेको छ। भिएफएक्स दाङ सडीखोलामा पनि 1:55 दिउँसोको राम्रो हाउसफुल देखाइरहेको छ। 6 बजेको, 6 बजेर 5 मिनट साँझको पनि राम्रो देखाइरहेको छ। सिडिसी सुन्धारामा हेर्दैछु मैले के कस्तो छ, राम्रो छ यहाँनिर पनि। 11:30 बजेको पनि एकदमै राम्रो देखाइरहेको छ सुन्धाराको। 3:45 पनि राम्रो छ यहाँनिर।
त्यसरी आइएनएस सिनेमा लोटसमा हेर्दैछु, यहाँनिर राम्रो हुँदै गइरहेको छ। बुकिङ एकदमै राम्रो देखाइरहेको छ। यसमा पनि हाउसफुल हुन लागेको छ। 8:30 बजे रातिको हेर्दैछु के कस्तो छ। त्यसै गरी आइएनएस सिनेमा धुरिन्धर हाउसफुल छ। एनबी सेन्टरको यहाँनिर 7:45 धुरिन्धर the revenge एकदमै राम्रो। इन्डिया पाकिस्तानको यो politics suspense thriller spy movie एकदमै राम्रो छ है, हाउसफुल भइरहेको छ। वान सिनेमा कालीमाटीमा पनि यहाँनिर हेर्न सक्नुहुन्छ, वान सिनेमा कालीमाटीमा पनि हाउसफुल हुन लागेको छ। त्यसै गरी 12:45को हेर्दैछु के छ यहाँनिर। यसको एडभान्स बुकिङ पनि एकदमै ढिलो ओपन भएको थियो, ठ्याक्कै मुभी रिलिज हुनुभन्दा एक दिन अगाडि, त्यो पनि 12 घन्टा पछाडि हाउसफुल छ यहाँनिर हेर्न सक्नुहुन्छ। आइएनएस सिनेमाको क्युबक्स चोक बुटोल आइएनए बुटोलमा। त्यसै गरी सिटी सिनेमा विराटनगरको। त्यसरी वान सिनेमा न्यू बानेश्वरको हेर्दैछु मैले, न्यू बानेश्वर हाउसफुल छ यहाँनिर। त्यसै गरी 8 बजे बिहानको पनि एकदमै राम्रो हाउसफुल नै देखाइरहेको छ। 8:30 बजे बिहानको यो पनि एकदमै राम्रो हाउसफुल। त्यसरी 12:45 पनि, 12:45को पनि हाउसफुल छ। 3:15, 3:15मा पनि राम्रो छ। 4 बजेको पनि, 4 बजे राम्रो देखाइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले, सबै वान सिनेमा न्यू बानेश्वरको सब हाउसफुल छ है, पुरै यहाँनिर रातै भएको छ। 7:30 बजेको पनि हाउसफुल छ यहाँनिर। 8:30 बजे रातिको पनि हाउसफुलै भनौँ यहाँनिर पनि। त्यसै गरी किर्तिपुर सिनेप्लेक्स 7:15को हाउसफुल छ। त्यसै गरी सेन्ट्रल मल्टिप्लेक्स विराटनगरको हाउसफुल छ। 9:45 हाउसफुल छ विराटनगर। त्यसरी रञ्जना सिनेप्लेक्स 7:30 बजे बिहानको हाउसफुल छ। 8:30 बजेको राम्रो गरिरहेको छ। 12:45 पनि ठिकठाकै छ। इन्फिनिटी मुभी 7:30 बजे राम्रो हुँदै छ। म्याटन पोखराको राम्रो छ, हाउसफुल छ। त्यसै गरी 11:55 म्याटन पोखरा हाउसफुल छ। यहाँ हेर्न सक्नुहुन्छ 4:20 साँझ यो पनि हाउसफुल छ। त्यसै गरी 7:25 पनि एकदमै राम्रो हाउसफुल देखिरहेको छ। पाथिभरा सिने प्लाजाको पनि 6 बजे साँझको यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाउसफुल हुन लागेको छ। 7:45 रातिको यो पनि एकदमै राम्रो हाउसफुल नै छ। त्यसै गरी इलाइट सिनेमा इटहरीको 7 बजे रातिको यहाँनिर राम्रो छ, एकदम हाउसफुल देखाइरहेको छ। 7:30 बजेको पनि राम्रो देखाइरहेको छ, हाउसफुल छ। डिम्याक्स दमकको 3 बजेको दिउँसोको बिहान पनि राम्रै गइरहेको छ, त्यही पनि मैले हाउसफुलवाला देखाउँदैछु। 6:45 पनि हाउसफुल छ। 7:30 बजेको रातिको हाउसफुल देखाइरहेको छ यहाँनिर। धुरिन्धर the revenge STS धनगढीमा राति 8 बजेको हाउसफुल छ। 3:30 बजेको पनि राम्रै छ, हाउसफुल छ। 11 बजेको पनि एकदमै राम्रो धनगढीमा पल्साको मुभी बाहेक अन्य नेपाली विराज भट्टको मुभी बाह्र गाउँले पनि राम्रै थियो। त्यसै गरी अर्को चाहिँ बलिदान पनि ठिकठाकै थियो। त्यस पछाडिका मुभीहरू चाहिँ विराट धनगढीमा खासै चलेका थिएनन्, तर धुरिन्धरले राम्रो लगेर गइरहेको छ। त्यसै गरी वसिस वनगङ्गामा हेर्दैछु मैले, यहाँ पनि ठिकठाकै छ। बामेल पुल बजार बनेपा, काउसुती सिनेम्याक्स राम्रै छ। आइएनएस सिनेमा, त्यसै गरी डिएम 3:15को डिएममा हेर्दैछु। साथीहरू आज धुरिन्धरको एकदमै राम्रो छ यहाँनिर, अझै पनि हाउसफुल। वान सिनेमा न्यू बानेश्वरको तपाईँलाई थाहै छ हाउसफुल भइरहेको छ। र यसको साथसाथै म अब फेरि एकपटक तपाईँहरूलाई पल्साको यो आबाट आमा अझै पनि रिलिज भइरहेको छ, यो पनि देखाइदिन चाहन्छु। वान सिनेमामा के कस्तो छ आजको, आज बिहिबारको वान सिनेमा न्यू बानेश्वरमा, आइएनएस सिनेमा, काउसती सिनेम्याक्स, बमेल पुल बजार बनेपाको, कमल विनायक भक्तपुर, डिम्याक्स दमक, पाथिभरा सिने प्लाजा। यहाँनिर आबाट आमाको अब धेरै भइसक्यो नि त टाइम, लगभग 51 दिन हुन लागेको छ। त धुरन्धरको एकदमै राम्रो छ। अन्य मुभीहरू चाहिँ यहाँबाट निकालिसकेको छ। तपाईँहरूलाई के कस्तो लाग्यो आजको यो धुरन्धर मुभीको एडभान्स बुकिङ सोस काउन्ट? च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्दै आजको यस भिडियोदेखि म बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।